नमस्कार, म पण्डित ज्योतिषी टीका पौडेल। यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ ओम टिभी नेपाल। हामी आज माता तीर्थ स्नानको बारेमा, माता तीर्थ औँसीको बारेमा, आमाको मुख हेर्ने दिनको बारेमा चर्चा गर्नेछौँ, जुन दिन निकै महत्त्वपूर्ण दिन हो हाम्रो लागि र हामीलाई जीवनमा काम लाग्ने विषयको बारेमा म आज चर्चा गर्नेछु। शीर्षकमा त हजुरहरूले देखिसक्नु भएको छ, आमाको मुख हेर्ने दिन गर्नै पर्ने चार काम। के गर्नुपर्दछ त चारवटा काम आमाको मुख हेर्ने दिनमा हामीले नभुलिकन गर्नुपर्छ यो, र भुलेर पनि के गल्ती गर्नु हुँदैन। जसको मातापिता दिवंगत भइसक्नु भएको छ उहाँहरूले के गर्ने, जसको मातापिता जीवित हुनुहुन्छ उहाँहरूले कसरी सम्मान गर्ने, यस दिनमा के उपहार दिने, के गर्दा हामीलाई राम्रो हुन्छ, यो यावत विषयमा म चर्चा गर्नेछु। जसको कुण्डलीमा पितृदोष छ, मातृदोष छ भने उहाँहरूले के गर्ने, अथवा यो दोष भोलि पनि आउन सक्दछ, आफ्नो हेलचेक्राइका कारणले गर्दा, गल्तीका कारणले गर्दा आफ्नो सन्ततिको कुण्डलीमा आउन सक्दछ यो दोष हो। यो नआओस् भन्नका लागि र पितृदोषकै कारणले गर्दा भोलि हामीले विभिन्न समस्याहरू झेल्नु नपरोस् भन्नका लागि यस दिनमा हामीले के सावधानी अपनाइयो, के कार्य गरियो भने हामीलाई राम्रो हुन्छ र पितृदोष नै छ भने पनि के कार्य गरियो भने पितृदोष न्यूनीकरण भएर जान्छ। यो विषय पनि, यो भिडियो सानो रहनेछ तर निकै महत्त्वपूर्ण रहनेछ। सबै कुरा म जोड्नेछु हजुरहरू समक्षमा। अन्तिमसम्म भिडियो नआत्तिकन हेर्नुभयो भने सबै जानकारी प्राप्त गर्न सक्नुहुनेछ।
यसपालि आमाको मुख हेर्ने दिन माता तीर्थ औँसी विक्रमसम्म 2079 सालको वैशाख महिनाको 17 गते 2022 30 अप्रेलको दिनमा परेको छ।
सर्वप्रथम सम्पूर्ण मातृशक्तिलाई मेरो हार्दिक नमन छ, सम्मान छ। माताको ऋण तिरेर कहिले पनि सकिँदैन। जननी ती आमाले 10 धारा दुध हामीलाई खुवाएर हुर्काउनु भयो, बढाउनु भयो, यस्तो संसार देखाउनु भयो। उहाँको ऋण तिरेर हामीले कहिले पनि सक्दैनौँ। हामीले जीवनमा तीनटा ऋण लिएर आएका हुन्छौँ, एउटा देवऋण, ऋषि ऋण र पितृ ऋण भनौँ अथवा मातृ ऋण भनौँ। हेर्नुहोस्, यो ऋणबाट हामी उऋण जबसम्म हुँदैनौँ तबसम्म हामीले यस भवसागरमा आइराख्नु पर्दछ, आइराख्नु पर्दछ, आइराख्नु पर्दछ। र माता तीर्थ स्नानका दिनमा जुन दिन हामीले स्नान गर्नै पर्दछ, जुन दिन हामीले स्नान मात्र गर्नाले हामीले फेरि यस भवसागरमा आउनु पर्दैन भनेर शास्त्र आदिले भनेका छन्। माताको गर्भमा आएर फेरि हामीले बास गर्नु पर्दैन, विभिन्न कष्ट सहन गर्नु पर्दैन भनेर शास्त्रले भनेका छन्। मैले पोहोर पोहोर परार परार पनि यो सबै कुराहरू भन्दै आइरहेको छु। अब यस्तो महत्त्वपूर्ण दिनमा हामीले विशेषतः जुन हाम्री जननी हुनुहुन्छ, आमा हुनुहुन्छ, जति गरे पनि उहाँको बयान गरेर हामीले सक्दैनौँ। आफू भोकै प्यासै रहेको बेलामा पनि, आफ्नो पेट खाली भएको बेलामा पनि, हामी सानो हुँदाखेरि पनि आफू रित्तिएर पनि आफ्नो स्तनपान गराउनु भयो। अलिकति ठुलो भइसकेपछि पनि आफ्ना सन्ततिलाई नसम्झिकन कहिले पनि खाना खानुहुन्न, आफ्नो सन्तानलाई नसम्झिकन, आफ्नो सन्तानलाई नछुट्याइकन कहिले पनि खाना खानुहुन्न। त्यस्ती जननी, त्यस्ती माताको बयान गरेर हामीले ऋण तिरेर त कहिले पनि सक्दैनौँ। हेर्नुहोस्, तर आज त फेसन चलेको छ वृद्धाश्रममा लगेर बुवा आमालाई राख्ने। यो पालो भोलि हाम्रो पनि आउँछ, अवश्य आउँछ, अवश्य। यो हामीले विचार पुर्याउनु पर्दछ। एउटा सानो हजुरलाई प्रसङ्ग म सुनाइहालौँ, सानो म छोटो सुनाइहाल्छु, जुन हामीले बुझ्नै पर्ने प्रसङ्ग रहेको छ। एउटा घरमा चारजनाको परिवार रहेछ। हेर्नुहोस् है, चारजना। अब माताजी बिरामी भएको भई गर्नुभएछ, बिरामी भएको भई गर्नुभएछ। छोरा एकदम दिगदार भएछन् र डोकामा बोकेर भिरमा लगेछन्, भिरमा लगेछन् कि धेरै ठुलो छाँगो भएका ठाउँमा लगेछन्। पछाडि पछाडि बच्चो नि छोरो नाति, जो माताजीको नाति, छोराको चाहिँ छोरो, पछाडि पछाडि जाँदै रहेछ। अनि भिरमा लगेर चाहिँ आमालाई खसाल्न आँटेछन् कि झार्न आँटेछन्। त्यतिखेर परबाट नातिले, छोराले चिच्याएछन्, ए बाबा, ए बाबा, के गर्नुभएको भन्दा छोराले भनेछन्, ए के गर्न आँटेको देखिनस् भन्दा अनि अब छोराले, नातिले फेरि भनेछन्, ए बाबा त्यो डोकोसँगै चाहिँ नफाल्नु है, त्यो डोको चाहिँ फर्काएर लिएर आउनु नि फेरि, किन भन्दा पछि तपाईँलाई पनि त मैले यसै गर्नुपर्छ नि, त्यो डोको चाहिँ नफाल्नु नि भनेर परबाट नातिले भनेपछि ती छोराको, हेर्नुहोस् है, ती छोराको चेत आयो। तुरुन्त आफ्नो मातालाई घरमा ल्याएर, ओहो हो रहेछ, मैले अहिले जस्तो गरेँ मेरा सन्तानले पनि मलाई त्यस्तै गर्ने रहेछन् भनेर फेरि पालन पोषण राम्रो गरेछन् अरे। हेर्नुहोस्, यस्ता विविध कुराहरू हामीले सुन्न पाउँछौँ। त्यसैले हामीले जीवित हुँदाखेरि आफ्ना मातापितालाई घरमा नराख्ने, वृद्धाश्रम लगेर राखिदिने, अनि यस्तो महत्त्वपूर्ण चाडपर्वमा चाहिँ हामीले ढोङ गर्ने, वृद्धाश्रममा गएर दान गर्नुहोस् भनेको भरमा हामी वृद्धाश्रम जाने, दान गर्ने, अनि आफ्ना जीवित मातापितालाई चाहिँ वास्ता नगर्ने।
यो कदापि पनि हामीले गर्न हुँदैन, भुलेर पनि हामीले गर्न हुँदैन। र माता तीर्थ औँसीको दिनमा माताको आँखाबाट आँसु कदापि पनि नखसोस्, पिताको आँखाबाट आँसु कदापि पनि नखसोस्, कहिल्यै पनि नखसोस्, तैपनि त्यस दिनमा त पटक्कै पनि नखसोस्। त्यसको आँसु लाग्छ। के गर्ने, हामी टाढा छौँ, नजिक छैनौँ, कोही देश विदेशमा हुनुहुन्छ, अब बुवा आमा टाढा टाढा हुनुहुन्छ। अब यस्तो अवस्थामा हामीले के गर्ने, कसरी सम्मान गर्ने त, के गर्दा हामीलाई राम्रो हुन्छ त भन्दा हजुरहरूको मातापिता जीवित हुनुहुन्न भने पनि, हुनुहुन्छ भने पनि हजुरहरूले त्यस दिनमा गर्नुपर्ने के हो त? खास गरी मातापिता नहुनेहरूले विशेष यो हामीले विचार पुर्याउनु पर्दछ। ब्रह्म मुहुर्तमा उठेर स्नान गर्नुपर्दछ। त्यो स्नान कसरी गर्ने? तीर्थमा गएर स्नान गर्नु भन्छ शास्त्रले त, माता तीर्थ स्नान भन्छ, तीर्थमा गएर भन्छ। छेउमा नदी तलाउहरू छ, सम्भव छ भने त तीर्थमा गएर स्नान गर्ने, छैन भने के गर्ने त भन्दा घरमै हामीले तीर्थको जल राखेर स्नान गर्ने, शुद्ध स्नान गर्ने, यो कुराहरू रहेको छ। विशेष हामीले यस दिनमा स्नान जहिले गर्ने हो, तर पनि यस दिनमा भुल्नु हुँदैन भन्ने कुरा हो। नभुलिकन जो वृद्ध माता हुनुहुन्छ, आफै स्नान गर्न सक्नुहुन्न, त्यस दिनमा मजाले आफूले स्नान गराइदिनुहोस्। पहिले सँगै हुनुहुन्छ भने, टाढा हुनुहुन्छ भने अब दोस्रो नम्बरमा के गर्ने त भन्दा माताको स्मरण जसरी पनि गर्ने, फोन गर्ने एकल, आमा सन्चै हुनुहुन्छ, जहिले पनि हामीले फोन त गर्नै पर्दछ, तर यस दिनमा भुल्न हुँदैन भन्ने कुरा हो। सन्चै हुनुहुन्छ, आशीर्वाद दिनुहोस्। आशीर्वाद जसरी पनि यस दिनमा हामीले माग्नु पर्दछ। मातापिताको आशीर्वादले नि हाम्रा धेरै अमङ्गलहरू टरेर जान्छ। यो देख्ने कुरो होइन, यो अनुभव गर्ने कुरो हो। भित्रदेखि हामीले यो आउनु पर्यो क्या, भित्रदेखि धेरै अमङ्गलहरू दूर भएर जान्छ। सर्वपूजित हुन्छन् व्यक्ति, मातापिताको सेवा गर्ने व्यक्ति। गणेश देवता, गणेश भगवान भनेर हामीले जुन भगवानको पूजा गर्छौँ ती भगवान सर्वपूजित कसरी हुनुभयो थाहा छ? सबैभन्दा पहिले आफ्ना माता पिताको परिक्रमा गर्नुभयो, सम्मान गर्नुभयो, पूजा गर्नुभयो, उहाँहरूबाट आशीर्वाद प्राप्त गर्नुभयो। छोरा, सम्पूर्ण देवी देवताभन्दा सबैभन्दा अगाडि तिम्रो पूजा होस् भनेर आशीर्वाद दिनुभयो। यो हामीले सम्झिरहेका छौँ, यो हामीले भुल्नु हुँदैन। त्यस दिनमा छोरा हुनुहुन्छ भने चरण स्पर्श गर्नुहोस्, छोरी हुनुहुन्छ नजिकै साथमा हुनुहुन्छ भने नमस्कार गर्नुहोस्। सबैभन्दा अगाडि मातापिताको हातको टिका हजुरहरूले चन्दनको टिका हातले लगाइदिन लगाउनुहोस्। त्यस दिनमा माता हुनुहुन्छ भने मातालाई हजुरहरूले माला छ भने मालाले सम्मान गर्नुहोस्, माला लगाइदिनुहोस्। यस दिन वस्त्र के के मनपर्छ, के लाउनुहुन्छ त्यो वस्त्र हजुरहरूले चाहिँ दिनुहोस्। अब कस्तो लाउनुहुन्छ त्यस्तै हजुरहरूले वस्त्र उपहार दिनुहोस्, धेरै राम्रो हुन्छ। यस दिनमा के उपहार दिने त भन्दा यही दिनुहोस्, अरू हामीले केही दिनु पर्दैन। मिठो मसिनो के छ त्यस दिनमा मजाले बनाएर खुवाउनुहोस्, सम्मान गर्नुहोस्, राम्रो बोलाउनुहोस्। यस दिनमा झगडा गर्ने, रिसाउने हामीले काम गर्नु हुँदैन। वृद्ध वृद्धाको अपमान भुलेर पनि गर्नु हुँदैन। अब यो कुरा भयो, यो मातापिता हुने अथवा नहुनेले यो सबै यति हामीले गर्नुपर्दछ। अब विशेषतः अब नहुनेले आफूले फोटा राखेर त्यही फोटामा गर्ने हो र आमा बुवा नहुनेहरूले यस दिनमा 3 नम्बरमा निसी बार्नु पर्दछ भनिन्छ। यो हजुरहरूले बुझ्नु भएको होला। एक छाक मात्र हामीले भोजन गरिन्छ यस दिनमा, निसी बारिन्छ, फलफुलहरू खाइन्छ अथवा केही फलारहरू ग्रहण गरिन्छ। यो कुरा हो, यो आमा बुवा नहुनेहरूले गर्ने हो। दिवंगत भइसक्नु भएको छ भने उहाँहरूले गर्ने हो। अब अर्को, अब हामीले यस दिनमा पितृहरूलाई दुःख दियो, मातापितालाई दुःख दियो भने अर्को जन्ममा अवश्य पनि हाम्रो कुण्डलीमा पितृदोष भएर आउँछ र आफ्ना सन्ततिका कुण्डलीमा पनि पितृदोष देखा पर्छ। त्यसैले सबैभन्दा बच्नका लागि यस दिनमा हामीले मातापिताको सम्मान जसरी गर्ने, अपमान नगर्ने र जीवनभरि पितृदोष नआओस् भन्नका लागि हामीले जीवनभरि मातापिताको सेवा गर्ने। यो भयो भने मात्र सन्ततिले पनि प्रगति गर्न सक्दछन्, नत्र मातापिताको आशीर्वाद बेगर सन्ततिले प्रगति गर्न कदापि पनि सक्दैनन्। यदि केही कमाइहाले भने पनि त्यो भोलिका दिनमा क्षणिक मात्रै हुन्छ। यो हामीले अवश्य बुझ्नुपर्दछ। पितृ ऋण, मातृ ऋण, पितृदोष, मातृदोष, यो हाम्रा लागि धेरै ठुलो दोष हो। पितृको फोटो दक्षिणपट्टि राखेर उत्तरपट्टि फर्काउने मैले बारम्बार भनेको छु। र हजुरहरूले एउटा कलशमा जल राख्ने अनि सेतो फुल राख्ने अनि पितृको फोटोमा चाहिँ हजुरहरूले चन्दन लगाइदिने, माला लगाइदिने। त्यस दिनमा मातृको भनौँ अथवा पितृको भनौँ, हजुरहरूले यति गर्न सक्नुहुन्छ। औँसीको दिन हो, पितृको सम्मान पनि हामीले गर्न सक्छौँ, मातृको सम्मान पनि हामीले गर्न सक्छौँ। खास गरी मातृ दिवस भएका कारणले गर्दा, आमाको सम्मान गर्ने दिन भएका कारणले गर्दा जो दिवंगत पिता माता नै भइसक्नु भएको छ भने दुवैको फोटो राख्नुहोस् र हजुरहरूले जुन अगाडि सिन्के धुप हुन्छ, केही हुन्छ, बालिदिनुहोस् र एउटा पालामा चाहिँ घिउको चाहिँ बर्तन लगाएर त्यहाँ बाती राखेर दक्षिणपट्टि फर्काएर फोटोपट्टि फर्काएर बालिदिनुहोस् त्यस दिनमा। यति गरियो भने हामीलाई धेरै राम्रो हुन्छ र केही हजुरहरूले चाहिँ यसो नैवेद्यहरू पनि राखिदिन सक्नुहुन्छ। यसरी सम्मान गर्न सकिन्छ। विशेष यो भयो भने पितृदोष छ भने पनि न्यूनीकरण भएर जान्छ, हामीलाई राम्रो हुन्छ। मातृदोष होस्, पितृदोष होस्, जेसुकै दोष होस्, सबै न्यूनीकरण भएर जान्छ र हामीलाई राम्रो हुँदै जान्छ। हामीले नभुलिकन गर्नुपर्ने मैले सबै कुरा हजुरहरूलाई बताएको छु, यो हजुरहरूले गर्नुहोस्। जहाँ टाढा हुनुहुन्छ भने फोन गर्नुहोस्, हालखबर बुझ्नुहोस्, सबै कुरा गर्नुहोस्। सम्मान यस दिनमा जसरी हुन्छ आशीर्वाद लिनुहोस्, ग्रहण गर्नुहोस् आशीर्वाद, यो नै सबैभन्दा राम्रो हो। यो सानो जानकारी लिएर आएँ। राम्रो लागे लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहोला। म टिका पौडेल बिदा हुन चाहन्छु। जय।